Hello guys, namaste. Welcome to my another vlog. It's me Sanju. So heartily welcome in my another vlog. Guys, म आज तपाईहरूलाई चाहिँ नेताचोक मेलाको रमझम अनि एकदम व्यस्तता भिड पनि देखाउने छु through my vlog. So be continue watch. Guys, आज विजया दशमी 2082 हैन, असोज 16 गतेको सम्पूर्णलाई शुभकामना। आज चाहिँ म गइरहेकी छु नेताचोक मेला। म मात्रै होइन, मसँग हुनुहुन्छ।
Hello guys.
So म एक्लै होइन, मसँग हुनुहुन्छ ज्योतिष। Hello Jyotish.
Hi guys, it's me Kanchu.
And it's me Sanju.
Enjoy.
So guys, हामी दुईजना चाहिँ हिँड्दै हिँड्दै मेला गइरहेको छौँ होइन। नहरको बाटो जानुपर्छ, धुलै धुलो हुन्छ। सो हामीले चाहिँ आज हल्का भए पनि लुगा ट्युन गरेर लाउन खोजेको, अलिक मिलेन क्या, कोही कोहीले अर्को लुगा लगाएर। सो मैले चाहिँ व्हाइट कलरको टी सर्ट अनि ब्ल्याक कलरको पेन्ट लगाएको छु, अनि उहाँहरूले चाहिँ व्हाइट कलरको सर्ट अनि ब्ल्याक कलरको पेन्ट लाउनु भएको छ गाइज। सो गाइज, म चौधरी होइन, सबैजना चाहिँ बच्चैदेखि नेताचोक मेला आउँछन्। मेरो चाहिँ यहीँ नजिकै सुन्दर रहेछ, ग्रामथान गाउँपालिकासँगै टाँसिएको गाउँ। तर पनि म चाहिँ आजसम्म कहिले पनि नेताचोक मेला आएको थिइनँ। It's my first time. I hope it will be enjoyful. So be continue with me. So hi guys, अनि मेला जाँदा जाँदै बाटोमा चाहिँ मैले लिङ्गे पिङ्क देखेँ होइन। लिङ्गे पिङ्कमा खेल्नु भनेको मेरो बच्चैदेखिको सपना। सो अहिले चाहिँ फाइनली त्यो सपना पनि पुरा। हेर्नु गाइज, कति दामी लिङ्गे छ। यो चाहिँ 4 लिङ्गे पिङ्क छ। अनि आज विजया दशमीको उपलक्ष्यमा चाहिँ धेरै केटाकेटीहरू खेलिराख्नु भएको छ। सो म पनि खेल्नेछु अनि मलाई चाहिँ हेल्प गर्नुहुनेछ ज्योतिषले। सो गाइज, तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, आन्टीले चाहिँ पिङ्क खेल्नुहुने अनि अङ्कलले चाहिँ हेल्प गर्नुहुने रे। ल अङ्कल आन्टीलाई हेल्प गर्नु त। वा आन्टी बस्नु ल, कति राम्रो देखिएको छ।
खेलिदिनुहुन्छ पहिला एकपल्ट।
ठेलिदिनु त अङ्कल। ल अङ्कलले हेल्प गर्नुहुन्छ गाइज। सो तपाईँले हेर्न सक्नुहुन्छ, माया भनेको त यस्तो हुनुपर्छ। सो गाइज, आन्टीले पिङ्क खेलिरहँदा यति रमणीय दृश्य देखेको छ। पारी रोडबाट पनि सबैजना आन्टीलाई हेर्दै हुनुहुन्छ। म त झन् यति धेरै एक्साइटेड भइसकेँ, यति धेरै, कतिखेर खेल्नु कतिखेर मेरो पालो आउँछ। I'm too much excited. So guys, finally मेरो पालो आयो। अब म पिङ्कमा बस्छु। मलाई कसले हेल्प गर्नुहुन्छ? ज्योतिषले। अब चाहिँ पिङ्क खेल्ने पालो आएको छ ज्योतिषको। अनि उहाँ चाहिँ खतरा मान्छे नि त, पुरा मच्चिने अरे। हेरौँ त कतिको मच्चिँदो रहेछ। सो गाइज हेर्नु ल कतिको मच्चिँदो रहेछ। मेरो क्यामेरासम्म त आइपुग्दैन होला। सो गाइज, अलिकति म ज्योतिषको लागि हुटिङ लगाउन चाहन्छु। चाचा उही, चाचा उही, अम्मै अहिले पल्ट्यो भने अनि देखिन्छ मामा घर। सो अब फाइनली पालो आयो यो बाबुको। So bye, happy Dashain. So अब हामीलाई मेला जान हतार छ नि त, बेलुकी भयो भने म भ्लगलाई कन्टिन्यू गर्न पाउँदिनँ। सो बाई नानी, thank you. हामी अब कहाँ जाने?
मेला गाइज।
मेला। सो गाइज, म चाहिँ गइरहेको छु अन the way होइन, रोडको बाटो जाँदैछु। यति धेरै धुलो छ नि, उफ भनेर भन्नै सक्दिनँ। त्यसैले मैले फाउन्डेसन नलगाएको, किनकि फाउन्डेसनको काम त यहाँको धुलोले गर्छ। गाइज, तपाईँ देख्न सक्नुहुन्छ रोड यति धेरै अस्तव्यस्त छ। ओहो, मैले एक्सप्लेन गर्नै पर्दैन यहाँ कति धेरै भिड हुन्छ भनेर। पर हल्का डिम लाइटमा हेर्नु, त्यहाँ लाइटले मलाई छिटो आऊ छिटो आऊ भनिरहेको छ। सो म एकदम स्पिडमा जाँदैछु। सो गाइज, फाइनली म चाहिँ मेलाको एकदमै नजिक, एकदमै नजिक पुगिसक्यो होइन। यसो हेरेको रोड त यति धेरै क्राउड छ, सायद भरे आउँदा खुट्टा टेक्ने बाटो पनि नहोला। यहाँ म मात्रै होइन, उहाँहरूले पनि यसरी भ्लग बनाउँदै हुनुहुन्छ। So you can enjoy this. So guys, आज चाहिँ मेरो फर्स्ट टाइम हो म मेला आएको केटासँग होइन। अब के भन्नु केटा, एउटा मान्छेसँग, भूत मान्छेसँग।
म भूत जस्तो लाग्छु र हेर्नु त, यति क्युट यति ह्यान्डसम।
अनि कि गाइज, म यति धेरै हिँडेर आइसकेँ, गलिसकेँ, मान्छेलाई सफारी रिजर्भ गरौँ भनेको केही नै बोल्दैन। तपाईँ केही भन्न चाहनुहुन्छ?
नो, जति हिँडेर गयो जति खुट्टाको एक्सर्साइज हुन्छ क्या, कति मोटी हुनुहुन्छ, अलिकति पातलो हुनु परेन।
सो गाइज, फाइनली तपाईँहरूले पर्खिराख्नु भएको क्षण चाहिँ नजिक आइसक्यो। म चाहिँ नेता चोकको मात्रै 2 मिनट पछाडि छु अनि फाइनली म चाहिँ पुगिसकेँ है। यहाँ यति धेरै भिड छ, सायद मेरो आवाज क्लियर नआए पनि म तपाईँहरूलाई चाहिँ पुरै भ्लगमा भिडियो समेट्ने प्रयास गर्छु है। So keep continue guys. So guys, मेला भन्ने बित्तिकै हामी हाम्रो फ्रेन्ड्स, फ्यामिलीज वा एटसेट्रा रिलेटिभ्सहरूसँग आउन सक्छौँ है। तपाईँ यहाँ हेर्न सक्नुहुन्छ धेरैजना साथी चाहिँ आफ्नो फ्यामिली, फ्रेन्ड्स अनि म जस्तो यस्तो भूत पर्सनहरूलाई पनि लिएर आउँछन्। गाइज, फाइनली म मेला चाहिँ पुगिसकेँ। अनि तपाईँ चाहिँ यहाँ एकदम अतरङ्गी फिरङ्गी नौरङ्गी पर्सन्सहरू देख्न सक्नुहुन्छ। सो म पुरै भिडियो मेरो मोबाइलमा क्याप्चर गर्नेछु, just keep watching. So guys, यो रहेको छ नेताचोक मेलाको मन्दिर प्रवेशद्वार। तपाईँ यहाँ देख्न सक्नुहुन्छ कति राम्रो गेट होइन। अनि I think यो गेट बनाउन चाहिँ हेल्प गर्नुभएको छ बुद्ध इङ्ग्लिस बोर्डिङ स्कुलले। सो गाइज, म चाहिँ हिँड्दा हिँड्दै यति धेरै क्राउडमा परेँ कि टाउको बाहेक केही नै देखिँदैन। चिनेको मान्छे भेट्यो भने पनि म चाहिँ चिन्दिनँ। यति धेरै भिड छ, मसँग बोल्ने कुनै शब्दै छैन, यसरी हिँड्नु परिरहेको छ। गाइज, फाइनली हामी सो गाइज, तपाईँ हेर्न सक्नुहुन्छ मन्दिरभित्र यति धेरै भिड छ, मानौ यहाँ लाखौँको भिड छ। म भित्र पुगेर दर्शन गर्न सक्दिनँ, मैले बाहिरबाट दर्शन गरेँ। तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँको भिडभाड। सो गाइज, फाइनली यहाँ चाहिँ क्राउडबाट आएर हल्का स्पेस छ, स्पेसमा रुकिने बित्तिकै मैले बोल्न सुरु गरेँ होइन। यहाँ चाहिँ मैले धेरै रिलेटिभ्सहरूलाई चिनिसकेँ, तपाईँले पनि नि।
डेन्जर बिया नचनिया नाचेले मजेदार हो। बुढ जवाने लइका सबके देले मन बिगार हो। चर्चा में बाटे।
सो गाइज, मलाई चाहिँ मेलामा पाइने मेहन्दी लगाउन धेरै मनपर्छ अनि म चाहिँ अब मेरो हातमा मेहन्दी लगाउनेछु। सो गाइज, मलाई मेलामा पाइने मेहन्दी लगाउन चाहिँ धेरै मनपर्छ। अब म लगाउन गइरहेकी छु अनि मलाई हेल्प गर्नुहुन्छ ज्योतिषले। तपाईँहरू हेर्नु ल कस्तो मेहन्दी लगाइदिनुहुन्छ। सो गाइज, तपाईँ हेर्न सक्नुहुन्छ एकजना भाइले चाहिँ उसको आर्म्समा लाउनु हुनुहुन्छ ट्याटु, कति दामी देखिएको। सो गाइज, ज्योतिषले छान्नु भएको यो बुट्टाको लाउनु अरे। अब म यो बुट्टाको यहाँ लाउँछु, कसरी लाउनु? वाउ, दामी देखियो। सो फाइनली गाइज, म मेहन्दी लाउँदैछु। यस, यो बेला पनि भन्दिनँ, यो बेला यहाँ। सो गाइज, हामी घुम्दै जाँदा चाहिँ कान्छुलाई यहाँ टाउकोमा लाउने क्लाउ मन परेको छ अनि मलाई किनिदिनु हुने अरे। अब म लाउँछु है, कति देखिन्छु।
Thank you guys. Finally हामीले मेला घुम्दा घुम्दै केही त कसैले लिनु पर्यो अनि हामी लिइरहेको छौँ जेरी। जेरी चाहिँ धेरै छैन। अनि तपाईँ त हेर्न सक्नुहुन्छ जेरी पकाउने recipe. It's too much good guys. So you can look like this one and this one and this one. So finally ज्योतिषले चाहिँ लिँदै हुनुहुन्छ जेरी अनि अब हामी जेरी लिने, त्यसपछि we can go to our home. Guys, मेला आएपछि तपाईँ चाहिँ यहाँ भेराइटिज अफ मिठाई हेर्न सक्नुहुन्छ। यदि तपाईँले मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभयो भने तपाईँको लागि रसभरी, गुलाब जामुन अनि अरू पनि भेराइटिज अफ मिठाई छ गाइज, यहाँ हेर्न सक्नुहुन्छ। धेरै मिठो होला नि मिठाईहरू। सो गाइज फाइनली हामी मेला घुम्दा घुम्दै अब चाहिँ यहाँ दिदीले पकाउनु भएको मिठो मोमो खान्छौँ। दिदी हामीलाई एक ठाउँ दिनु ल भेज मोमो। कति मिठो छ गाइज, तपाईँ हेर्न सक्नुहुन्छ यहाँ यति धेरै क्राउड छ। It look like so amazing. So guys, मोमोको पैसा कसले तिर्ने भन्नु? किन थाहा छ? किनकि लुडोमा मलाई झेल्टी गरेर आफू जितेको, म हारेको भन्दैमा म कहाँ खुवाउँछु त। सो गाइज फाइनली हामी चाहिँ मोमो खान लाग्यौँ होइन। अनि पैसा चाहिँ म पे गर्दिनँ किनकि मैले हारेको थिइनँ।
श्रद्धालु भक्तजनलाई हामी हार्दिक हार्दिक नमन गर्दछौँ। त्यसै गरी कालो भक्तले शान्ति भगतले दान गर्नुभएको छ। उहाँको घर, उहाँको परिवारमा दुर्गा माताको।
सो गाइज फाइनली हामी चाहिँ हल्का मेला गरेर घुमिरहेको छौँ होइन। एकदमै डिम लाइट छ, राम्रो क्लियर भिडियो नआए पनि you can look this. So guys finally हामीले जुस पानी खाइसकेको छौँ, अब हामी जाँदैछौँ। सो गाइज अब हामी चाहिँ फुपूको लागि एउटा चोकोबार लिन्छौँ। कति हो चोकोबारलाई? ल हामीलाई एउटा चोकोबार दिनु ल। Thank you. So guys घुम्दै जाँदाखेरि होइन मैले चाहिँ विश्वकै अग्लो मान्छे देखेको छु। यो को हो चिन्नुहुन्छ? आयुष। सो गाइज फाइनली हामी चाहिँ मेलाबाट घर जाँदैछौँ होइन। अनि अन्धकार भइसक्यो, अब बिस्तारै बिस्तारै जानेछौँ हामी। सो गाइज बाटो यति धेरै क्राउड छ कि अघि आउँदा जति। सो गाइज हामीले धेरै इन्जोय गऱ्यौँ नि, अब हामी घर जाँदैछौँ, गलिसके। सो गाइज फाइनली मेला गरेर हामी आइसक्यौँ होइन। मेला चाहिँ राम्रो नै थियो, यति धेरै भिड थियो, भिडको कारणले भिडियो राम्ररी समेट्न सकेनौँ। जे जति समेटेँ त्यसैमा खुसी भइदिनु है। अनि गाइज मेलाबाट चाहिँ मैले यस्तो मेहन्दी पनि लाएँ, मैले त्यहाँ मेहन्दी राम्ररी देखाउन पाइनँ। यो रह्यो मेरो मेहन्दी। अनि मसँग चाहिँ एकदम प्रिसियस गिफ्ट छ हेर्नु। सो गाइज यतिसम्म भ्लग हेरेर हामीलाई साथ सहयोग गरिदिनु भयो, त्यसको लागि म हजुरहरूलाई हृदयदेखि धन्यवाद भन्न चाहन्छु। आगामी भ्लगमा अझै केही सुधार गर्नु छ भने। सो गाइज अब हाम्रो भ्लग के कस्तो भयो, हामीले कस्तो कस्तो शब्द प्रयोग गऱ्यौँ हामीलाई पनि थाहा छैन होइन। जे जति भयो त्यसको लागि धन्यवाद। आगामी दिनमा हामी अझै राम्रो र गुणस्तरीय खालको भ्लग लिएर उपस्थित हुने। यतिसम्म साथ सहयोग गरिदिनु भयो त्यसको लागि म चाहिँ हृदयदेखि धन्यवाद भन्न चाहन्छु। तपाईँ केही भन्न चाहनुहुन्छ?
ह्याप्पी दसैँ अल लाइफ, सबैको लाइफमा सुख शान्ति समृद्धि सुस्वास्थ्य दीर्घायु उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना। सबैको इच्छा चाहना आकाङ्क्षा र आवश्यकता होस् त्यही कामना। Good luck for your life.
Support.
For your love, for your support. Thank you so much guys. So अब म हजुरहरूसँग फेरि पनि आगामी ब्लगमा उपस्थित हुनेछु अनि म फेरि पनि त्यही हृदयदेखि मात्रै धन्यवाद भन्न चाहन्छु। Thank you, thank you, thank you for your support, for your love, for your kindness.